प्रमुख समाचार। रुस र अस्ट्रियाको औपचारिक भ्रमण पूरा गरी प्रधानमन्त्री नरेन्द्र मोदी नयाँ दिल्ली आइपुग्नु भएको छ। थाइल्याण्डका विदेश मन्त्री मारी साङ्ग्योपाङ्सो दोस्रो बिमस्टेक विदेश मन्त्री सम्मेलनमा भाग लिन नयाँ दिल्ली आइपुग्नु भएको छ। केन्द्रीय संस्कृति मन्त्री गजेन्द्र सिंह शेखावतले आज नयाँ दिल्लीमा थाइल्याण्ड भारत अन्तर्निहित Legacy Stream of Faith in Buddhism photo प्रदर्शनीको उद्घाटन गर्नुभयो। उत्तर प्रदेशमा 12 जिल्लाका 633 गाउँ बाढीको चपेटामा परेको छ। उद्धार र राहत कार्यमा सघाउन सेना बोलाइएको छ र नागाल्याण्डलाई प्रतिष्ठित कृषि नेतृत्व पुरस्कार 2024 को लागि बागवानीमा उत्कृष्ट राज्यको रूपमा चयन गरिएको छ। अब समाचार विस्तारमा। दुई देश रुस र अस्ट्रियाको औपचारिक भ्रमण पूरा गरी प्रधानमन्त्री नरेन्द्र मोदी नयाँ दिल्ली आइपुग्नु भएको छ। प्रधानमन्त्री श्री मोदी 3 दिने औपचारिक भ्रमणमा सोमबार रुस र अस्ट्रिया जानुभएको थियो। भ्रमणको पहिलो चरणमा प्रधानमन्त्री मस्को र दोस्रो चरणमा भियाना जानुभएको थियो। थाइल्याण्डका विदेश मन्त्री मारी साङ्ग्योपाङ्सा दोस्रो बिमस्टेक विदेश मन्त्री सम्मेलनमा भाग लिन नयाँ दिल्ली आइपुग्नु भएको छ। विदेश मन्त्रालयका प्रवक्ताले सामाजिक सञ्जाल पोस्टमा भन्नुभएको छ, भारतले बिमस्टेकको वर्तमान अध्यक्षको रूपमा थाइल्याण्डको रचनात्मक भूमिकाको कदर गर्छ र दुई देशबीचको सम्बन्धलाई सुदृढ गर्न तत्पर छ। राष्ट्रपति द्रौपदी मुर्मुको खेलकुदप्रतिको स्वाभाविक प्रेम देख्न पाइयो जब उहाँले बहुचर्चित खेलाडी साइना नेहवालसँग ब्याडमिन्टन खेल्नु भएको थियो। यो खेल राष्ट्रपति भवनको ब्याडमिन्टन कोर्टमा भएको थियो। राष्ट्रपतिको यो प्रेरणादायी कदम ब्याडमिन्टन महाशक्तिको रूपमा भारतको उदयसँग मेल खान्छ। अहिले ब्याडमिन्टनमा महिला खेलाडीको विश्व रंगमञ्चमा ठूलो प्रभाव पारिरहेका छन्। पद्म पुरस्कार विजेता साइना नेहवाल लगायतका महिलाले आज राष्ट्रपति भवन सांस्कृतिक केन्द्रमा उनकी कहानी मेरी कहानी व्याख्यान श्रृंखलाको एक भागको रूपमा व्याख्यान दिने र श्रोताहरूसँग अन्तर्क्रिया गर्ने छन्। उपराष्ट्रपति जगदीप धनखड़ले आज महाराष्ट्र विधानसभाका दुवै सदनका सदस्यहरूलाई सम्बोधन गर्नुहुनेछ। भोलि आफ्नो भ्रमणको दोस्रो दिन उपराष्ट्रपतिले मुम्बईको नर्सी मुन्जी इन्स्टिट्यूट अफ म्यानेजमेन्ट स्टडिजका विद्यार्थी र प्राध्यापकहरूलाई सम्बोधन गर्नुहुनेछ। यसबाहेक उहाँ भोलि राजभवन पनि जानुहुनेछ। केन्द्रीय संस्कृति मन्त्री गजेन्द्र सिंह शेखावतले आज नयाँ दिल्लीको राष्ट्रिय संग्रहालयमा थाइल्याण्ड भारत अन्तर्निहित Legacies Stream of Faith in Buddhism photo प्रदर्शनीको उद्घाटन गर्नुभयो। यो प्रदर्शनी भारत र थाइल्याण्डको सहकार्य हो, जसमा भगवान बुद्धलाई श्रद्धाञ्जली अर्पण गर्ने तस्बिरहरू राखिएको छ। कार्यक्रममा बोल्नुहुँदै केन्द्रीय संस्कृति मन्त्री गजेन्द्र सिंह शेखावतले प्रदर्शनीले भगवान बुद्धप्रति थाई समुदायको भावनात्मक भाव र गहिरो जरा गाडिएको भक्ति र श्रद्धा, उहाँको शान्ति र करुणाको सन्देशलाई समेटेको बताउनुभयो। केन्द्रीय मन्त्रीले भारत र थाइल्याण्डले लामो समयदेखि सांस्कृतिक बन्धनलाई प्रगाढ बनाउने कार्यक्रमहरू आयोजना गर्दै आएको र यो तस्बिर प्रदर्शनी त्यसैको अमेट हिस्सा भएको बताउनु भएको छ।
Trains on Pilibhit, Tanakpur and Pilibhit Mailani route are cancelled or short terminated from last 2 days. Schools will remain closed today also due to waterlogging at various places in the city. Many approach roads to other districts from Pilibhit are inundated and the traffic has been affected badly. 5 villagers were rescued by Air Force in the district and more than 1 lakh people are affected here from the flood. Ganga, Kuano, Ghagra, Rapti and Sharda rivers are flowing above the danger mark, causing hundreds of villagers to shift to secure places in various districts in the state. Danger.
थाइल्याण्डका विदेश मन्त्री मारिस साङ्ग्योपाङ्सोले भगवान बुद्धको विरासतलाई सम्मान गर्ने अवसर दिएकोमा भारत सरकारलाई धन्यवाद दिनुभएको छ। 25 दिने फोटो प्रदर्शनी थाइल्याण्डका राजा महा बाजिराङ्गोलनको छैटौं साइकल जन्मदिनको अवसरमा मनाइँदैछ। भारतका प्रधान न्यायाधीश चन्द्रचूडले आज नयाँ दिल्लीको सर्वोच्च अदालतमा नयाँ फाइलिङ काउन्टरको उद्घाटन गर्नुभयो। यो सर्वोच्च अदालतको न्यायमा पहुँच मिशन अन्तर्गत स्थापना गरिएको बहुसुविधा केन्द्र हो। नयाँ केन्द्रले अदालतमा कामलाई सुव्यवस्थित गर्नका लागि वकिलहरूलाई उनीहरूको मुद्दासँग सम्बन्धित सबै कागजातहरूमा केन्द्रीकृत पहुँच प्रदान गर्नेछ। सो अवसरमा प्रधान न्यायाधीश चन्द्रचूडले बहुमुखी सुविधा केन्द्रले सर्वोच्च अदालतले भारतका नागरिकहरूलाई दिने सेवाको गुणस्तर अभिवृद्धि गर्ने बताउनुभयो। यसअघि नयाँ फाइलिङ सेन्टरको उद्घाटनका क्रममा प्रधान न्यायाधीश चन्द्रचूडले ब्राजिलका न्यायाधीश न्यायमूर्ति एन्टोनियो बेन्जामीलाई स्वागत गर्नुहुँदै उनलाई भारतको घनिष्ठ मित्र भएको बताउनुभयो। जुलाईमा ब्राजिलको सर्वोच्च अदालतको प्रधान न्यायाधीश बन्न लागेका न्यायाधीश बेन्जामिन भारत भ्रमणमा छन्।
The ideals of Lord Buddha serve as a spiritual bridge between And Thailand, forcing a deep-rooted connection. Today, this photographic exhibition displays the National Museum, captures the emotional output and the deep-rooted devotion and reverence of the Thai people towards Bhagwan Buddha and his message of the peace and compassion.
Trains on
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। अब रहल समाचार। उत्तर प्रदेशको हाथरस जिल्लामा आज एक निजी बस र कन्टेनर ट्रक ठोकिँदा दुईजनाको मृत्यु भएको छ भने 16 जना घाइते भएका छन्। राष्ट्रिय राजमार्ग 91 सिकन्दराउ क्षेत्रमा आज बिहान तीव्र गतिमा रहेको बस पार्किङमा राखिएको कन्टेनर ट्रकसँग ठोकिँदा दुर्घटना भएको हो। घटनास्थलमा प्रशासन र पुलिस अधिकारीहरू पुगेका छन् भने घाइतेहरूलाई अस्पतालमा भर्ना गरिएको छ। गम्भीर घाइतेहरूलाई हाथरस र अलीगढ़मा रेफर गरिएको जानकारी प्राप्त भएको छ। उत्तर प्रदेशमा उद्धार र राहत कार्यमा सघाउन सेना बोलाइएको छ। मध्य सूर्य कमाण्डले उद्धार कार्यमा सघाउन दुई टोली शाहजहाँपुर जिल्ला पठाएको छ। गररा र खनौती नदीको बहावमा 264 जना भन्दा बढी अलपत्र परेका छन्। यसैबीच मुख्यमन्त्री योगी आदित्यनाथले आज तराई क्षेत्रको श्रावस्ती र बलरामपुर जिल्लाका बाढी प्रभावित क्षेत्रको भ्रमण गर्नुहुँदैछ। 12 जिल्लाका 633 गाउँ बाढीको चपेटामा परेको हाम्रो संवाददाताले जानकारी दिएका छन्। यी जिल्लाहरू लखीमपुर खेरी, सीतापुर, पीलीभीत, श्रावस्ती, बस्ती, बाराबंकी, गोण्डा, बलिया, सिद्धार्थनगर, शाहजहानपुर र कुशीनगर हुन्। बाढीका कारण हजारौं एकड़ खेतीयोग्य जमिन पानीमा डुबेको छ भने लगभग 8 लाख मानिस प्रभावित भएका छन्। मैलानी जंक्शनदेखि गोण्डा जोड्ने रेलमार्ग डुबानमा परेको छ भने बाराबंकीदेखि गोण्डा, बराइच लगायत नेपालका अन्य सिमाना जिल्ला जोड्ने एल्गिन रोड पुल जोखिम अवस्थामा छ। उद्धार तथा राहत टोलीले 10,000 भन्दा बढी मानिसलाई सुरक्षित स्थानमा सारेको छ।
The ideals of Lord Buddha serve as a spiritual bridge between India and Thailand, forcing a deep-rooted connection. Today, this photographic exhibition displays the National Museum, captures the emotional output and the deep-rooted devotion and reverence of the Thai people towards Bhagwan Buddha and his message of the peace and compassion.
The idea of this multi
वरिष्ठ उपनिर्वाचन आयुक्त नितेश व्यास र धर्मेन्द्र शर्माको नेतृत्वमा रहेको 6 सदस्यीय निर्वाचन आयोगको टोलीले राज्यमा विधानसभा चुनावको तयारीको समीक्षा गर्न झारखण्डका सबै जिल्लाका जिल्ला निर्वाचन अधिकारीहरूसँग बैठक गरिरहेको छ। यसअघि आयोगको टोलीले झारखण्डका मुख्य निर्वाचन अधिकारी र अन्य निर्वाचन अधिकारीहरूसँग भेटघाट गरेका थिए। वरिष्ठ उपनिर्वाचन आयुक्तले मतदाता नामावली परिमार्जन गर्दा उच्च सतर्कता अपनाउन पदाधिकारीहरूलाई निर्देशन दिनुभएको छ। नागाल्याण्डलाई प्रतिष्ठित कृषि नेतृत्व पुरस्कार 2024 को लागि बागवानीमा उत्कृष्ट राज्यको रूपमा चयन गरिएको छ। ठूलो संख्यामा किसान र ग्रामीण जनताको जीवनमा सकारात्मक प्रभाव पारेको बागवानी विकासका लागि नवीन कार्यक्रम र नीतिहरू ल्याउन राज्यले उत्कृष्ट काम गरेको भन्दै उक्त पुरस्कार प्रदान गरिएको हो। हिजो नयाँ दिल्लीमा भएको 15औं कृषि नेतृत्व सम्मेलनमा नागाल्याण्डका महिला संसाधन विकास तथा बागवानी मन्त्री सालाउतुन ओ क्रुसोले उक्त पुरस्कार ग्रहण गर्नुभएको छ। यस अवसरमा केन्द्रीय सड़क यातायात तथा राजमार्ग मन्त्री नितिन गडकरी र कृषि तथा किसान कल्याण मन्त्री शिवराज सिंह चौहान पनि उपस्थित हुनुहुन्थ्यो। महाराष्ट्रमा धर्मवीर स्वराज्य रक्षा छत्रपति सम्भाजी महाराज मुम्बई कोस्टल रोड परियोजनाको तेस्रो चरणको आज उद्घाटन हुनेछ। कोस्टल रोडबाट हाजी अलीदेखि खान अब्दुल गफ्फार खान रोड र हाजी अली आम 8 देखि हाजी अली मेन ब्रिजसम्म उत्तरतर्फको लेनबाट अस्थायी यात्रा गर्न सकिनेछ। यो खण्ड कामका दिनहरूमा बिहान 7 बजेदेखि राति 11 बजेसम्म यात्राका लागि खुला रहनेछ। श्रीलंकाको नौसेनाले 13 भारतीय जलारीहरूलाई आज पक्राउ गरी कन्खेसन्ताई बर्गामा लगेको छ। पुडुकोटीको ती जालहारी कञ्चिकत्याउ नजिकै माछा मार्दै गरेका पक्राउ परेका हुन्। हालै यसै महिनाको पहिलो दिन श्रीलंकाली नौसेनाले 25 जना माछा मार्नेहरूलाई पक्राउ गरेको थियो। अब अन्तमा प्रमुख समाचार पुनः एकचोटि। रुस र अस्ट्रियाको औपचारिक भ्रमण पूरा गरी प्रधानमन्त्री नरेन्द्र मोदी नयाँ दिल्ली आइपुग्नु भएको छ। थाइल्याण्डका विदेश मन्त्री मारिस साङ्ग्यो पाङ्सा दोस्रो बिमस्टेक विदेश मन्त्री सम्मेलनमा भाग लिन नयाँ दिल्ली आइपुग्नु भएको छ। केन्द्रीय संस्कृति मन्त्री गजेन्द्र सिंह शेखावतले आज नयाँ दिल्लीमा थाइल्याण्ड भारत अन्तर्निहित legacy stream of faith in Buddhism photo प्रदर्शनीको उद्घाटन गर्नुभयो। उत्तर प्रदेशमा 12 जिल्लाका 633 गाउँ बाढीको चपेटामा परेको छ। उद्धार र राहत कार्यमा सघाउन सेना बोलाइएको छ। र नागाल्याण्डलाई प्रतिष्ठित कृषि नेतृत्व पुरस्कार 2024 को लागि बागवानीमा उत्कृष्ट राज्यको रूपमा चयन गरिएको छ। समाचार पूरा भयो।